काठमाडौँदेखि 329 किलोमिटर पूर्वतर्फ अवस्थित चखेवा समुद्री सतहदेखि 2200 मिटरको उचाइमा रहेको छ। चिसो मौसम, चारैतिर हरियो मैदान झैँ देखिने डाँडाले चखेवा लोभ लाग्दो छ। एकैछिनमा कुहिरोले ढाक्ने, पारिलो घाम लाग्ने र वर्षा हुने यहाँको मौसमको विशेषता रहेको छ। चखेवा धरानबाट करिब 195 किलोमिटर दूरीमा रहेको छ। यहाँ भोजपुर जिल्लासँगै भोजपुर आसपासका क्षेत्र लेगुवा, हिले, धनकुटा, धरानबाट पनि चखेवाबाट नै भोजपुरको चर्चित मुन्दुम ट्रेल प्रवेशद्वार पनि रहेको छ। भोजपुरको उत्तर पश्चिम र खोटाङको उत्तर पूर्वी सिमाना दुई जिल्लाबीचको सङ्गमस्थल हो मैयुङ डाँडा। मैयुङ डाँडा मुन्दुम ट्रेल पदमार्ग मध्य भागमा अवस्थित छ। मयुङको नामाकरण किराँत राई बान्तवा भाषाको माङयुङबाट अपभ्रंश भई मैयुङ भएको पाइन्छ। मनमोहक पर्यटक स्थल मैयुङ डाँडाको माथिल्लो भागमा सत्ययुगमा रानीले तान बुन्न प्रयोग गरिएको ठूला र चेप्टा चट्टान समेत अवलोकन गर्न सकिन्छ। 3350 मिटर अग्लो मैयुङ डाँडा हिमालको काखैमा रहेको मैयुङ डाँडा गोरुको काँध जस्तै गरी मैयुङ चुचुरो माथितिर उठेको छ। दर्शक महानुभाव, चखेवा भन्ज्याङबाट स्वर्गको क्षितिज हुँदै खोटाङ, भोजपुर, सोलुखुम्बु, सङ्खुवासभा हुँदै नाच्दै रमाउँदै डाँडै डाँडा डुल्ने घुम्ने भए आउनुहोस्, हामीसँगै यात्रा गरौँ।
मेरो 10 वर्ष आयु जस्तो बढे जस्तो फिल भएको छ, तपाईँहरूको 20 वर्ष आयु बढ्ने छ।
बिर्सिने ठाउँ यो स्वर्ग, नमरी स्वर्ग देखिने रहेछ भन्ने ठाउँ चाहिँ।
Good morning from Chakhewa. अहिले हामी रहेको लोकेसन दर्शकवृन्द, यो साइड पऱ्यो खोटाङ भने चखेवा भोजपुर पऱ्यो। र आजबाट दोस्रो दिनमा हामी प्रवेश गरेका छौँ एउटा मुन्दुम ट्रेल अन्तर्गत हाइटमा पर्ने सिलिचोङ पहाड हामी चढ्न गइरहेछौँ। दर्शकवृन्द, यहाँहरूलाई अफिसियल रूपमा ब्लग सुरु भएको जानकारी गराउँदैछौँ र अब यहाँबाट हाम्रो पैदल स्टार्ट हुन्छ। केही समय पछाडि हामी आज बिहानको खाना खानलाई धोद्रे भन्ने ठाउँमा पुग्छौँ भने त्यस पछाडि आज बास बस्नलाई हाम्रो मैयुङ साउने डाँडा पुग्ने प्लान छ। ब्लग पुरा हेरेर हामीलाई साथ सपोर्ट गर्नुहोला। हामी तपाईँलाई देखाउँछौँ भोजपुर जिल्लाको अत्यन्तै सुन्दर र लोकप्रिय र पछिल्लो समय एकदमै पपुलर रहेको मुन्दुम पदमार्ग। अब जाउँ है त मुन्दुम पदमार्ग। र यो बाटो जान सक्नुहुन्छ भोजपुर, यतापट्टि खोटाङ। र यहाँलाई जानकारी अर्को पनि दिन चाहन्छु, भोजपुरमा निकै नै पपुलर टेम्के डाँडा जानको लागि चाहिँ यो बाटो हुँदै जानुपर्छ माथि। र अब चाहिँ हामी मुन्दुम पदमार्ग गइयो। यति बेला चखेवा डाँडैमा छौँ भन्दा नि फरक पर्दैन, किनभने हाम्रो नजिकै छ चखेवा डाँडा। र यति बेला यो दृश्य देख्दा चाहिँ मलाई कस्तो लागिरहेछ भने केटाकेटीमा छँदा हामी मानापाती भरेर यसरी थुप्रा थुप्रा लगाउँथ्यौँ, धान भरेर अथवा कोदो मकै भरेर। त्यस्तै देखिरहेछ यो भूगोल। तपाईँ जता पनि हेर्न सक्नुहुन्छ एकदमै चुली चुली भएका डाँडाहरू, यी थुम्काहरू, यी ढिस्काहरू हेर्नुहोस् त। यसैलाई भनिन्छ स्वर्ग। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो हरियाली, यो भूमि, यो भूगोल, यो धरातल वर्णन गरी साध्य छैन। यही धरातललाई, यही पवित्र भूमिलाई, यही स्वर्ग जस्तो भूमिलाई हामी निहाल्न, अवलोकन गर्न पक्कै पनि हामी जाँदैछौँ। यहाँहरूलाई पनि यो सामग्रीहरू प्रस्तुत नगरी, यो नदेखाइकन चाहिँ अगाडि बढ्न मन लागेन। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब हामी केही समय पछाडि यो माथिको टावरलाई पनि अगाडि पछाडि पारेर हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, एउटा कुरा नोटिस गरेँ, यहाँ ढुङ्गा मात्रै छैन, permanent till to end of our लाइफसम्मलाई चाहिँ यहाँ यो फलामको तारले चाहिँ ढुङ्गाहरू टक्क बाँधेको कसेको रहेछ। यो कहाँ जाने खुड्किलाहरू यी ताकिल हुन् भने हामी यति बेला मुन्दुम पदमार्गमा छौँ र यो पदमार्गलाई डोर्याएर हामीलाई सिलिचोङ जस्तो एउटा अद्भुत देवी देवताले बास गरेको ठाउँमा पुर्याउँछ है। यो कुरा पनि जानकारी नै गराएँ। चखेवा डाँडाबाट लगभग 1 किलोमिटर माथि आइसक्यौँ र बाटामा हिँड्दै जाँदाखेरि, यो पदमार्गमा हिँड्दै जाँदाखेरि अनलिमिटेड साथीहरू हामीले पायौँ र यसै क्रममा हामीले यो रुटमा आजको यात्रामा पहिलो साथी पाएको सर हुनुहुन्छ, उहाँलाई हाम्रो भिडियोमा राख्न चाहेँ। र सर, यहाँलाई हाम्रो भिडियोमा स्वागत छ अनि नमस्ते है।
नमस्ते हजुर, नमस्ते।
र यहाँले कहाँदेखि हुनुहुन्छ यसो जानकारी दिनु न हाम्रो भ्युवर्सलाई प्लिज।
मेरो चाहिँ यहीँ ट्याम्के मयौँ गाउँपालिका, यही मन्दुम पार्कमै पर्छ, यहीँ मै घर पर्छ। मेरो चाहिँ फ्रम प्रदीप खतिवडा हो नाम मेरो, भोजपुर।
हस्, त्यसो भने सर हामी अब तपाईँसँगै हामी सहयात्रा गर्दै जान्छौँ है।
हामीसँगै अब तपाईँ सहयात्रै गर्दै हस् जाउँ।
Okay, thank you so much sir.
यस्तो दामी दामी छ तपाईँ।
दर्शकवृन्द, हिँड्दै गर्दाखेरि एउटा आयु छैन यो ढुङ्गाको, हेर्नुहोस् त कति राम्रो चौतारी राखेको छ। लगभग 2 किलोमिटर माथि आइसक्यो। थकाइ लाग्यो भने तपाईँहरू यहाँ बसेर यहाँ आराम गरेर अगाडि बढ्न सक्नुहुन्छ है। यस्तै अनगिन्ती उकाली पार गर्दै हामी अगाडि बढिरहेछौँ दर्शकवृन्द। र यति बेला यो एरियामा तपाईँहरूलाई हिँड्दै गर्दा के सजेसन, सल्लाह सुझाव दिन चाहन्छु भने यहाँहरूले पनि यात्रा गर्न यो ठाउँमा आवश्यक छ। यदि गर्नुहुन्छ भने तपाईँहरूले पानीको बोतल चाहिँ साथैमा बोकेर आउनुहोला, किनभने जहाँ पायो त्यहीँ तिर्खा लाग्न सक्छ र त्यति बेला तपाईँसँग यो भूगोलमा पानी नहुन सक्छ। अति नै तिर्खा लागेको बेला धेरै गाह्रो हुँदो रहेछ, पानीको सुविधा जहाँ तहीँ छैन। दर्शकवृन्द, हामीले लगभग 3 किलोमिटर ट्राभल गरिसक्यौँ, तर यो बिचमा काहीँ पनि पानी पाएनौँ। र फाइनली हामीले तपाईँलाई अघि नै पनि भनेका थियौँ, पानी जताततै पाइने रहन्छ, पानी बोक्नु, वाटर बोतल बोक्नु भनेर। तर यस ठाउँमा आइसकेपछि यस लोकेसनलाई मलुवा पोखरी पनि भनिँदो रहेछ र पानी पाइने रहेछ। तपाईँहरूलाई यो बेला चाहिँ अब पछि हिउँदको बेला पाइन्छ पाइँदैन त्यो थाहा भएन, तर यति बेला चाहिँ हामीले पानी पायौँ। मित्रहरू, यति बेला हामी मलुवा पोखरी हजुरहरूलाई नदेखाइकन अगाडि बढ्न सकेनौँ। यति धेरै सुन्दर पोखरी रहेछ, त्यहाँबाट पानी पनि उम्रिएको हामीले दृश्य देखिरहेछौँ। यहाँनिर चट्टा आउने पोखरीको भ्यू आनन्दले इन्जोय गर्ने यिनै चौगारामा बसेर, धेरै टाढा छैन, तपाईँहरूको मन भयो भने चखेवादेखि मात्रै 3 किलोमिटरमा यति सुन्दर पोखरी मलुवा पोखरी हामीले अवलोकन गर्न पाउने रहेछौँ। पोखरी धेरै ठुला छन्, पोखरीमा छाया देखिने रहेछ, वरिपरिको डाँडाहरूको क्षितिजको एकदम सुन्दर आनन्द फिल हुने क्या अर्कै यस ठाउँमा आइपुगेर। र एकदम अर्ग्यानिक पोखरीभित्र पानी हामी भुलुक भुलुक उम्लेको तपाईँहरूलाई देखाउँदैछौँ। देख्न सक्छौँ पोखरीको शक्तिले यति ठुलो पानी उम्रेको छ यहाँ, यो यही छ यसको मुहान। हामी यति बेला पोखरीलाई वरिपरि परिक्रमा गर्ने मोडमा छौँ र यो दिशा दक्षिण पश्चिमको दिशा हो मलुवा पोखरी को। र बाटोमा पर्ने वरिपरि यी सुन्दर पहेँला तोरीको फुल जस्तै पहेँला फुलले त झन् कति आनन्द दिन्छ हामीलाई। एकदमै पोखरी वरिपरिका यी फुलहरूले प्राकृतिक आनन्द दिइरहन्छ। र बिचमा पर्ने एउटा साना पोखरी रहेछ नि चाहिँ मलुवा पोखरीका शाखा भनौँ। र हजुरहरूलाई अर्को थर्ड पोखरी अब देखाउँदैछौँ। थर्ड पोखरी चाहिँ मलुवा पोखरीका थर्ड पोखरी रहेका छन्, हेर्न सक्नुहुन्छ। यी चाहिँ सेकेन्ड ठुला मलुवा पोखरी है। हेर्नुहोस्, यसमा पनि वरिपरि परिक्रमा गर्ने ठाउँ रहेछ। हामी हिँडेको लगभग 2 घन्टा भइसक्यो। 2 घन्टा लामो यात्रा पछाडि, पैदल यात्रा पछाडि एउटा सिमेन्टेड यानि कि कङ्क्रिट पार्टी जस्तो घर जस्तो छाना चाहिँ हेर्दाखेरि चाहिँ मन्दिर जस्तो बनाए जस्तो देख्यौँ। अब यहाँ के छ अवस्था बुझ्छौँ, पानी खान पाइन्छ कि पाइँदैन, यहाँनिर के छ यो अवस्था। अब हामी खाना खाने बेला पनि टरिसक्यो, अब त कतै खाना खान पाए पनि हुन्थ्यो भन्ने छ। अब यहाँ त केही पो छैन क्या भाइ,
केही रहेनछ यार दाइ,
अनि यो के बनाएको हो? यो पार्टी मात्रै बनाएको, यसो पकाइ पोली खाने केही चिज।
यो पार्टी मात्रै रहेछ, पोली खाने पकाइ खाने
लु दर्शकवृन्द, हामी मलुवा पोखरीबाट केही मिटर माथि छौँ, खाटसाट हालिदिएको रहेछ यहाँ त आलु बिजोग रहेछौँ।
पोली खाने पोलेकोमा
लु जे भए पनि अब प्रकृति अनुपम छ, यही हेर्दै अब हाम्रो भोक्सो खराउँदैछ र थकाइ लागे।
भोक लागेको खासै फिलिङै भएको छैन यस्तो राम्रो दृश्य देखेर होइन।
ल तपाईँहरू थकाइ मार्न चाहनुहुन्छ भने आइपुग्यो है चौतारी हौ। ल
ल चौतारा आइपुग्यो त।
बरपिपल चौतारी हौ छैन दौतारी। दुईजना एकदमै दाजुभाइ मात्रै छौँ, दौतरी छैनन्, दौतरी ल्याउन पाइएन। तपाईँहरू पनि सुख दुःखको साथी चाहिँ दौतरी चाहिँ लिएर आउनु यस्तो ठाउँ आउँदा घुम्दाखेरि। एक्लै चाहिँ खासै कुन त अब तपाईँहरू एक्लै रमाउनुहुन्छ भने आउनु पनि होला। र एउटा नेचुरल गार्बेज डस्टबिन तपाईँहरूलाई देखाउन गइरहेको छु।
टेबल पनि रहेछ हौ दाइ।
टक्क फोहोरहरू यहाँ हाल्नु होला।
लु यहाँ खानेकुरा ल्याइहालौँ त दाइ,
ल हेर्नुहोस्,
ल यहाँ खानेकुरा ल्याइहालौँ त
डस्टबिन है यो चाहिँ। तपाईँहरूले यो बाटो हिँड्दै गर्दाखेरि अब ऊ गर्नुहुन्छ, बिस्कुट चाउचाउ खानुहुन्छ भने ती प्लास्टिकका चिजहरू चाहिँ यहाँ हाल्नु होला।
टेबल कुर्सी
र हाम्रो भाइ अनि पर देखिएको घर एकदम दामी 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 पारामा।
राम्रो भने
ओके, हाम्रो पाइला अगाडि बढाउन चाहन्छौँ। मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हरेक बिसाउने चौतारीमा एकदमै नेचुरल छ। ढुङ्गाकै चौतारी छ भने यहाँनिर पनि देख्न सक्नुहुन्छ ढुङ्गाकै टेबल। र हरेक यसरी लगभग 500 मिटर अथवा 100 मिटरको डिस्टेन्समा जहाँनिर चौतारी छ त्यहाँनिर यो पनि राखिदिएको छ, नेचुरल डस्टबिन है। दर्शकवृन्द, समय भएको छ यति बेला 12 बजे। हामी दलसिंह पनि पुगेको छैनौँ र यो उकाली बाटोमा यात्रा गर्दै जाँदा एकदमै थकान लागिरहेछ होइन, र एकदम भोक पनि लागिरहेछ। यता खाने पसलहरू अथवा यो चाहिँ यता दोकानहरू केही पनि रहेन रहेछ। र बाटोमा यस्तो खालको फल भेटायौँ हामीले, यो खान मिल्ने कि नमिल्ने हेर्नुहोस् ल। अब यो खान मिल्ने थियो भने हामीलाई भोक लागेको बेला खिर जस्तै हुने थियो। यो पाक्तो पनि रहेछ है, यसरी एउटा रातो रातो दाना पनि भएको छ। तर अब हामीलाई थाहा छैन एक्चुअल्ली होइन, केही त सास दिन्थ्यो होला खान मिल्ने थियो भने। अब हामीलाई थाहा छैन खाने नखाने। अब यस्तो ठाउँमा खायो भने नखाने चिजहरू त मर्न पनि सकिन्छ। यो जङ्गल मुलुकमा, यो बिरानो देशमा तलमाथि भइयो भने त गाह्रो छ। हामी कुन ठाउँमा आइपुग्यौँ थाहा छैन, तर भोकलाई एकदमै सास्ती छ। र हाम्रो साथीहरूले चाउचाउ ल्याउनु भएको थियो, चाउचाउ खाइसकेपछि थोरै इनर्जी भयो। र अब दलसिंहे पुग्न कति मिटर बाँकी छ त्यो पनि थाहा छैन। र हाम्रो पाइलाहरू चाहिँ यसरी क्रमशः बढाउँदैछौँ।
गलियो दाइ है।
एकदमै गलियो। र अब चाहिँ चौतारी आएछ, एकछिन थकाइ मार्ने।
हेर त बोकी बोकी नभएको दुःख।
यसलाई हाम्रो ठाडो भाषा नेपालीमै प्रष्टसँग गोठाले भाषा यानि कि यो पहाडे भाषामा यसलाई जुक्का भनिन्छ, जुन यसरी लमक लमक गरेर तन्किएर चाहिँ यसले कमलो ठाउँ शरीरको खोजिरहेछ, त्यहाँबाट त्यो अगाडिको भागले चुसेर ब्लड लिएर
त्यो लम्केको होइन हौ दाइ, मुन्दुम टेल कति किलोमिटर छ भनेर नाप्दैछ बित्ता।
ओके, यहाँहरूले त्यो पनि भन्न सक्नुहुन्छ है। यो चाहिँ मैले सुनेअनुसार चाहिँ यसले चाहिँ यो ब्लड लिइसकेपछि यो चाहिँ गर्भवती हुन्छन् अरे यिनी चाहिँ, अनि नानी पाउँछिन् अरे।
कसरी
मैले यति सुनेको छु साइन्समा है, हो होइन कमेन्ट गर्नु होला। हामी कन्टिन्यू उकाली चढ्ने क्रममै छौँ र दर्शकवृन्द, यो हामीले स्थानीय यहाँ सोधेअनुसार यो मार्गमा, यस भूभागमा केही निश्चित ठाउँमा बाघ पनि लाग्छ अरे भन्ने कुरा हामीलाई सुनाउनु भएको थियो।
बाघको पाइला भेट्यो है। बाघ पनि हिँडेको रहेछ है, बाघ पनि मुन्दुम ट्रेलको राज्य।
र यहाँ हामीले भर्खरै भर्खरै मात्रै बाघको पाइला हामीले भेटेका छौँ।
साथीहरूले पल्टाइदिएको साह्रै दुःख फिल भयो। अब हामी निरन्तर अगाडि नै बढिरहेछौँ।
बाघको पाइला। यो ज्यान कहिले उकाली हिँड्छ त कहिले ओह्राली हिँड्छ, कहिले यो मुन्दुम पदमार्गमा एकदमै प्राकृतिक दृश्यहरूसँग आनन्द लिँदै, भुल्दै, माया पिरती गाँच्दै प्रकृतिसँग रमाउने यो मन लाखौँ वर्ष केही नहोस् हाम्रो यो भौतिक शरीरलाई भन्ने कामना गर्दै यस्तै भूगोल नेपालको सबै तपाईँ हामी सबै मिलेर हेरौँ, घुमौँ। यो आँखा उन्जेल यो धरती हेर्नलाई, यी खुट्टामा तागत हुन्जेल यो धरतीमा हिँड्नलाई भगवान्ले हामीलाई यस धरतीमा पठाइदिनु भएको रे भन्ने लाग्छ। यी दुई शब्द भन्न मन लाग्छ। यो ब्युटिफुल सुन्दर प्राकृतिक मनोरम दृश्यलाई देखेर यी शब्दहरू भन्न आउँछ जो कोहीलाई पनि।
धोद्रे पुग्न 3 घन्टा।
दर्शकवृन्द, हामी हिँडेको चाहिँ हामीलाई चाहिँ अब 5 घन्टा जस्तो भइसक्यो, तर पनि हामीले धेरै किलोमिटर ट्राभल गरेको चाहिँ रहेनछौँ अहिलेसम्म। र यति बेला हामी दलसिँगे भन्ने ठाउँमा छौँ र धोद्रे पुग्नलाई चाहिँ नि 5.5 किलोमिटर यानि कि 3 घन्टा लाग्ने रहेछ भने हाँस पोखरी पुग्नलाई चाहिँ 14 किलोमिटर यहाँबाट रहेछ, 6 घन्टा लाग्ने रहेछ है। लगायतका जानकारी दिँदै यहाँ एउटा हाम्रो किराँत सभ्यताको चिन्डो भन्ने आकृति बनाउन खोजेको रहेछ, जुन चाहिँ ढुङ्गाको निकै नै मनमोहक र गतलाग्दो अनि त्यहाँदेखि नेचुरल रूप दिन खोजिएको रहेछ। र तपाईँ दर्शकवृन्द यहाँ आइसकेपछि ढुङ्गे धारा पनि देख्न सक्नुहुन्छ, तर यहाँ पानी बिनाको धारा रहेछ। यसको आकृति चाहिँ निकै राम्रो नै रहेछ। र त्यस पछाडि तपाईँ पानी झरी आयो र ज्यादै नै चर्को घाम लाग्यो भने यसमा यो टी हाउसमा तपाईँले आराम गर्न सक्नुहुन्छ। उस्तै पऱ्यो भने तपाईँले स्लिपिङ ब्यागहरू र खाने बस्ने व्यवस्था आफैसँग छ भने यहाँ बास पनि बस्न सक्नुहुन्छ। लगायतका जानकारी दिँदै हामी अगाडि बढिरहेको छौँ आज। र हाम्रो खाना खाने समय त धेरै नै टरिसक्यो, र पनि हामी तपाईँलाई धोद्रेसम्म पुर्याएर खाना खानेछौँ आज। यहाँ लेखिएको बोर्डहरू चाहिँ मेटिसकिएछ। र बाटो हिँड्दै गर्दा भुलिन्छ कि बा अन्त पो गइन्छ कि भने तपाईँ पिर चिन्ता छ भने तपाईँले त्यो चाहिँ पटक्कै नलिनुहोला। ठाउँ ठाउँमा पटक पटक यस्ता चिन्हहरू छन् जसले गर्दा हामीलाई यात्रामा बाटो भुलिने सम्भावना कम रहन्छ। दर्शकवृन्द, तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ एउटा टी हाउस है, त्यहाँनिर ढुङ्गे धारा पनि छ र त्यो पर ढुङ्गाकै टेबल भएको चौतारो पनि छ। र यहाँनिर दुईवटा बाटो रहेछ है। अब हामी चाहिँ उहाँ सरहरूले बाटो हिँड्नु भएको रहेछ पहिला पनि, यो बाटो हुँदै अगाडि बढ्छौँ भने यतातिर चाहिँ जुन यो भैँसीहरू चरिरहेको छ त्यतातिर एउटा ठुलो तलाउ पनि छ र त्यो तलाउको किनारै किनार पनि बाटो उता लगेको रहेछ। सायद यहाँबाट कुरो त एउटै होला, माथि धोद्रे भन्ने ठाउँमा मिसिन्छ होला। बाटो दुईवटा रहेछ। अब उता कता जाने हो यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। हामी चाहिँ अब पहिले हिँडेको सरहरू हुनाले त्यो बाटो उहाँले भनेको बाटो हामी जाँदैछौँ। तपाईँले यो बाटो हिँडिरहँदा चाहिँ एकदमै अमेजिङ खालका स्कल्पचरहरू देख्न सक्नुहुन्छ। यस्तो दामी दामी ढुवाङहरू छ जहाँबाट तपाईँ पस्न पनि सक्नुहुन्छ। र खासमा ट्रेलको बाटो चाहिँ उतापट्टि हो। साथीहरू, हामी देख्दैछौँ मुन्दुम ट्रेलमा चिन्डो है, किराँती सभ्यता अन्तर्गत यो पनि एउटा पहिचान हो। चिन्डोको बिरको खोलन भन्ने गीत पनि हामीले सुनेका छौँ, र फेदमा टुप्पोको मलाई त्यति आउँदैन, यहाँले कम्प्लिट गर्नु होला है, कृपया कमेन्ट गर्नुहोस्। वाउ वाउ, एउटा झ्याम्म परेको रुख छ, त्यहाँदेखि त्यसको फेदमा गोलाइलो घुमाउरो पाराको चौतारी, अनि यता फर्केर हेर्दाखेरि हेर्नुहोस् ताक्किले ताक्किल ताक्किले ताक्किल हुँदै हाम्रो साथीहरू माथि पुगिसक्नुभयो।
राजा भेट्नु चाहिँ गाह्रै हुन्छ।
साथीहरू, कहिले घाम कहिले पानी भनेको जिन्दगी साँच्चै यही होला। ठिक्क नर्मल खालको पानी, सिमसिम पानी परिरहेछ। झोलामा पनि प्लास्टिकको ताइयो र छाता पनि छ र योभन्दा अलिकति बढी बाक्लै खालको पानी परेछ भने हामीसँग रेनकोट पनि छ। अलिकति व्यवस्थित नै भएर हिँडेका छौँ र हामीलाई अझै पनि समय लाग्नेछ यो धोद्रे पुग्नलाई। बिहानको खानाको लागि अझै पनि हामी गन्तव्यमा पुग्न सकेका छैनौँ र यति बेला यहाँ मासतिर टी हाउस जस्तो पनि छ, हामी त्यतातिर पनि पुग्नेछौँ। र अहिले यति बेला यहाँनिर यो हामी चाहिँ लहरे माने भन्छौँ होइन, त्यो ठाउँमा ठक्क माने रहेछ। यो माने प्रायः शेर्पा जातिको हुन्छ जस्तो लागिरहेछ कि अरू तामाङ जातिको पनि हुन्छ कि होइन, यहाँले कमेन्ट गर्नुहोला। अलिकति मासतिर अब हामी केही समय त्यहाँ रेस्ट पनि गर्नेछौँ र हामीसँग अब रेनकोट भएकोले पाइला अगाडि पनि बढाउनेछौँ। दर्शकवृन्द, यति बेला हामी लगभग धोद्रेनिर आइपुग्न लागिरहेका छौँ र बाटोमा हाम्रो एकदमै नेपालको चर्चित हास्य कलाकार हामीले उमेश सरलाई बाटोमा भेट्यौँ। हाम्रो भाग्यले भनौँ वा अरू के हो कमेन्ट गरिदिनु होला र उहाँको दुई शब्द यस मुन्दुम ट्रेलको बारेमा हामीले राख्न चाहेका छौँ। हजुरलाई हाम्रो भिडियोमा welcome छ।
धन्यवाद। जति पनि हाम्रो सरको भिडियो हेर्नुहुने सम्पूर्णलाई सम्मानका साथ सेवा नमस्कार भन्न चाहन्छु। चर्चित भनिदिनु भयो, त्यति साह्रो चर्चित होइन, तर तपाईँहरूको माया पाएको भाग्यमानी व्यक्ति चाहिँ हो। सो मेरो नाम उमेश राई, घर भोजपुर हटुवागढी र म चाहिँ अहिले घुम्ने क्रममा हाम्रो सरसँग दैव संजोग भनौँ न मौकाले हाम्रो सरसँग हाम्रो मुन्डुम ट्रेलको यात्रा गर्ने क्रममा चाहिँ हामी भेट भएको छ। एकदमै खुसी लागेको छ, एकदमै राम्रो ठाउँ छ। सबैजना आइदिनु होला, हाम्रो मुन्डुम ट्रेल पदमार्गमा यात्रा गरिदिनु होला। तपाईँको 10 वर्ष, मेरो 10 वर्ष आयु जस्तो बढे जस्तो फिल भएको छ, तपाईँहरूको 20 वर्ष आयु बढ्ने छ। यति फ्रेस, यति आनन्द, यति प्राकृतिक रूपले सुन्दर छ कि यो ठाउँ हामीले भन्दा भने जस्तो हुन्छ होला होइन। हुन त हामीले भने जस्तो लाग्छ भने तपाईँहरूलाई खुद तपाईँहरू आफै आएर तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। वरिपरिको दृश्य हाम्रो सरले देखाइसक्नु भएको छ र देखाइरहनु हुनेछ। सो भन्दै अहिलेको लागि bye bye sir, bye bye.
Thank you Umesh sir, thank you, thank you so much. भाइ बहिनीहरू कहाँदेखि आउनुभयो?
हामी तिमादेखि आएको दाइ।
टिममा यो मुन्दुम पदमार्गै भएर आउनुभएको, ए घुम्न आउनुभएको, कस्तो लाग्यो यहाँलाई प्लिज?
हजुर, एकदमै रमाइलो लाग्यो।
ए आज चखेवा पुग्नुहुन्छ,
होइन, हामी त उता सिरबास पुग्छौँ।
गाउँ पुग्नुहुन्छ?
हजुर।
ए रमाइलो लाग्यो है, thank you, thank you. हाम्रो दर्शकवृन्द, हामीसँग यति बेला अर्को पनि यो यात्री पर्यटक भनौँ न यो मुन्दुम पदमार्गमा हामीले भेटिसकेका छौँ र उहाँको पनि यस मुन्दुमको बारेमा थोरै उहाँले बताइदिनुहुन्छ। यो भूगोल देख्दा उहाँलाई के कस्तो फिलिङ भयो यहाँलाई प्लिज हाम्रो भिडियोमा स्वागत छ सर यहाँलाई।
Thank you, धन्यवाद, नमस्कार।
हजुर,
लासो फ्याफुल्ला, म दिप घिसिङ, घर उदयपुर।
okay sir,
यो चाहिँ रमणीय, मैले चाहिँ भिडियोमा अस्तिको दिन मात्रै उमेशजीले देखाउनु भएर हाम्रो अस्तिको दिन प्लान भएर धरानबाट धरान आयौँ, त्यसपछि भोजपुर बसेर भोजपुरबाट यो नयाँ ठाउँ के भन्नेबाट 4 घन्टा लाग्दो रहेछ हिँड्नलाई, 4 घन्टा त्यसपछि हिँडेर हिजो बेलुका बसेर आज फर्किँदा सब कुरो भुल्ने ठाउँ रहेछ। यहाँ आइसकेपछि लगभग तपाईँको दुःख पीडा त्यो हुन्छ नि, आफ्नो हिँडाइ आफ्नो चाहिँ दुखाइ त अर्कै कुरो हुन्छ, त्यसमाथि पनि भुलेर सबै कुरो बिर्सिने ठाउँ यो स्वर्ग, नमरी स्वर्ग देखिने रहेछ भन्ने ठाउँ चाहिँ यो हो वास्तविकता। तपाईँहरू पनि आउनुहोला। चाहिँ यो के गढी मुन्दुम ट्रेल मार्ग है।
Mundum trail मार्ग।
thank you sir, thank you so much, thank you so
धन्यवाद।
Thank you.
much. ल दाजु, यो ठाउँ के बोल्छ यसलाई?
यसलाई गिद्धे चौर भन्छ।
गिद्धे चौर भन्छ। अब यहाँबाट हाम्रो यो धोद्रे पुग्नलाई कति लाग्छ?
धोत्रे पुग्नुलाई त्यस्तै 15-20 मिनट ओह्रालो।
ओह्रालो छ कि उकालो छ? ए तपाईँ के यता घर कहाँ पऱ्यो?
यता घर हिँडेको म चाहिँ यहाँ सुम्दे,
सुम्दै। अनि यता चाहिँ के छ हजुरको?
यता यहाँ घोडा।
घोडा छन्?
हजुर,
कति माउ घोडा छन् हौ यहाँको?
एक मौसी हो अनि पुऱ्याइ राखिदिएको डाँडातिर।
ए ऊ चढ्दै गर्छ, अब घर त फर्किनु भयो है।
हजुर हजुर
ए लु धन्यवाद दाजु। ल गिद्धे अरे है ठाउँको नाम।
हजुर।
प्यारो प्यारो दर्शकवृन्द, यो मुन्दुम मार्ग किराँती सभ्यता अन्तर्गत परेको हुनाले तपाईँले यस बाटोमा किराँत सभ्यता अन्तर्गतका सबै चिजवस्तुहरू तपाईँले भेट्टाउनुहुनेछ। र यो चिजको चाहिँ खास नाम के हो मलाई चाहिँ थाहा भएन, म चिन्डो होला कि भनेर यहाँ अवलोकन गरिरहेको थिएँ, तर यहाँबाट यता क्वाक्क घुमेको छ अनि फेरि त्यहाँनिर अलिकति फ्ल्याट भयो है, यस्तै भयो। म देखाउँदैछु है राम्रो कि हौ, यो त गुलेली पो रहेछ त हौ, धनुबाण रहेछ यार। लु पहिलाको संस्कृति चलन ठ्याक्कै लु यो चाहिँ गुलेली रहेछ, हेर्न सक्नुहुन्छ धनुबाण। त्यहाँनिर तपाईँलाई क्लियर गराउन चाहन्छु, त्यो सेतो देखिएको तिर हो र यतापट्टि पनि यो तिरको ब्याक साइडको भाग हो यो सेतो देखिएको है। ल क्लियरली रूपमा दर्शकवृन्द, मैले आफै भने तपाईँहरूलाई टाउको दुखाइन, जानकारी दिएँ, धन्यवाद। अनगिन्ती उकाली ओह्राली मोडहरू आउने नै छन् यो पदमार्गमा र यति बेला हामी धेरै उकालो आएको फिल भइरहेको थियो र केही ओह्राली पनि हामी अब झर्दैछौँ। प्यारो साथीहरू, जिन्दगी कतै उकाली हो त जिन्दगी कतै ओह्राली भने जस्तै बेला बेला हामी घाम लागेको दृश्य देखाउँछौँ, त्यस्तै गरिदिन्छ प्रकृतिले भने बेला बेला हुस्सु र कुहिरोले लुकामारी गर्छ हाम्रो जीवनमा भने बेला बेला उकालो चढेको दृश्यहरू हामी तपाईँलाई सावाद गर्छौँ भने अहिले यति बेला चाहिँ ओह्राली झरिरहेको छौँ। दर्शकवृन्द, अब हामी केही मिटर पछाडि धोद्रे भन्ने ठाउँ आउँदैछ, जहाँ मात्रै चखेवाबाट अगाडि बढेपछि खाना पाइन्छ, नास्ता पाइन्छ र बास बस्न सकिन्छ। यो मुन्दुम ट्रेलको बारेमा के भनौँ दर्शकवृन्द, अत्यन्तै सायदै लाग्छ नेपालको अन्त कतै छैन यस्तो ट्रेल। यति धेरै मेहनत गरेर यति धेरै खर्च गरेर बनाएको बाटो। यसको बारेमा यति बेला हिँडिरहँदा मलाई चाइनाको ग्रेट वाल हिँडे झैँ फिल भइरहेछ, किनभने हामीले अहिले त्यति ठुलो वाल लगाएर हिँड्न पनि सक्दैनौँ, त्यति फराकिलो एउटा ऐतिहासिक बनाउन पनि सक्दैनौँ, तर हाम्रो लागि यही नै ऐतिहासिक छ र यही नै हाम्रो लागि ग्रेट वाल हो भन्ने मलाई लाग्छ। दर्शकवृन्द, मोबाइल नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि एनसेलको बारेमा चाहिँ थाहा भएन। म नेपाल टेलिकम चलाउँछु, जहाँनिर तपाईँले देखिरहनु भएको छ नेपाल टेलिकम। यो अहिलेसम्मको चखेवाबाट हामी धोद्रेनिर आइपुग्न लागिरहेछौँ। यतिन्जेलसम्म चाहिँ मोबाइलको टावर छ र सुनेको छु यो पदमार्गभरि नै काहीँ काहीँ मात्रै, नत्र एनटिसीको चाहिँ टावर एनटिसीले चाहिँ काम गर्छ भन्ने सुनेका छौँ। हामीले यो पदमार्ग अलिकति खर्चिलो देखेको कारण चाहिँ हेर्नुहोस्, यो गहिरो भाँसिएको ठाउँमा वारपार वाल लगाएर माथि समथर पारेर यसरी हिँड्नलाई सजिलो बनाइदिएको छ। त्यही कारणले अलिकति पदयात्रीको लागि अलिकति सहज हुन्छ यस्तो बाटो भइदिँदा। र यो बाटोको लागि शब्द छैन भन्नुको कारण पनि यही हो। दर्शकवृन्द, समय भएको छ 3:22 गइसक्यो भने अब भने हामी आजको हाम्रो खाना खाने ठाउँ यानि मर्निङको ब्रेकफास्ट भनौँ न, अलिकति हामीले चाउचाउहरू त लिएर आएका थियौँ बिहानै, जहाँ त्यो चखेवाबाट हाम्रो जर्नी स्टार्ट गरेको 7 बजे हामीले अगाडि हाम्रो पाइला बढायौँ भने यति बेला 3:22 हुँदाखेरि यो हामीलाई लाग्दैछ धोद्रे भन्ने ठाउँ यही हो कि हामीले चाहिँ नि अन्दाज गर्न सकिरहेछौँ, किनभने यहाँ घरहरू छ र कुखुरा पनि बाँच्दैछ। हामी यति बेला पक्कै पनि यो धोद्रे भन्ने ठाउँमा आयौँ र हामी अलिकति हिँड्न नसक्ने भएकोले पनि यति धेरै समय लाग्यो। हामी ल यहाँनिर काठको बनाइदिएको रहेछ र खासमा यहाँ टाँसेको रहेछ, तर यो हावाहुरीले हो कि केले हो तल झारेको रहेछ, जसलाई हामी धोद्रे देउराली भन्यौँ, धोत्रे देउराली। ल यहाँ एउटा गाईबस्तुलाई ओता लाग्ने किसिमको एउटा कटेज रहेछ र यहाँ देउराली रहेछन्, यहाँ तल देख्न सक्नुहुन्छ लहरे माने। हेर्नुहोस्, यो पनि अरू ठाउँको भन्दा अलिकति दामी पारामा संरक्षण गरिएको रहेछ शिला लेखेर। र यहाँनिर सोलर पनि पाइने रहेछ। र दर्शकवृन्द, अब हामी यहाँ खाना खाजा के मिल्छ त्यो खाएर हाम्रो यात्रा अगाडि बढाउनेछौँ। मुन्दुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ र जानकारी रहोस्, रेड पान्डा पनि पाइने रहेछ एरियामा। मन्दुम गोठेस्टे मयुङ रहेछ। गोठिस्टेको लागि जानकारी यहाँ अगाडि बढेपछि र फाइनली हामी धन्यवाद। र हाम्रो साथीहरू अगाडि एक स्टेप अगाडि आउनुभएको थियो, उहाँहरूले अब खाना यति बेला बन्दैन, त्यसैले खाजाको रूपमा आलु उसिन्न लाउनु भएको रहेछ। अब हामी खाजा खान्छौँ, एकछिन रेस्ट गर्छौँ अनि अगाडि बढ्छौँ। फाइनली हामीले आजको नास्ता आलु नास्ता भनौँ या भातैको साटो भनौँ, खानाको रूपमा हामीले आलु लिँदैछौँ। र समय भइसकेको छ यति बेला 4 बजे। कस्तो होला गाइज यो लेखमा यो अचारसँग के के लाउनु भएको छ सर?
म त बोल्ने फुर्सद छैन रे।
हजुर, हाम्रो चाहिँ यहाँ टिमुर, लसुन, त्यसपछि खोर्सानी, अमगिरी एकदम प्योर।
टिमुर, लसुन, हजुर हजुर। यति भोकाएको बेला यो 4 बजेको समयमा खाना पनि खाएको छैन। कस्तो होला यो अचारको टेस्ट प्लस आलु कतिको स्वादिलो होला, तपाईँ आफै कल्पना गर्नुहोस्। अब हामी बजाउन थाल्यौँ। कति सय मिटरको हाइट हो सर यहाँ?
2750 हो।
यो 2700 मिटरको हाइटमा आलु पोट्याटो सायदै नचिन्ने मान्छे कोही छैन यो संसारमा। र यति मिठो अचारसँग र यति भोको पेटमा खाँदाखेरि नि कल्पना गर्नुहोस् न,
कसले जान आँटेको थियो। दामी यहाँको अर्ग्यानिक आलु आयो, अचार टिमुरको अचारसँग चिया पनि छ।
दामी दामी दामी। यसको टेस्टको बारेमा र यो भोकको पेटमा चाहिँ यसको कुरा नगर्दा हुन्छ।
अब हामी बिन्दास हामी बसेर खान्छौँ।
यति धेरै
आमामामा
भोकले सासैले तानिरहेछ, यो के भन्छ बोक्रा पनि नतासी खाउको जस्तो भएको छ। तर र देख्दै हुनुहुन्छ भोक निकै लागेको छ हामीलाई।
2700 कति मिटर।
यहाँको साउजीले मही पनि उपलब्ध गराइदिनु भयो। लोकल गाई यहाँको एकदमै औषधि समान छ क्या यहाँको मही, किनभने यहाँ विभिन्न खालको जडीबुटीहरू पाइन्छ घाँसमा। मित्रहरू, हामी धोत्रे देउरालीदेखि लगभग 200 मिटर माथि आइसकेका छौँ। हामीले अपराह्नको 4 बजे आजको ब्रेकफास्ट गरियो र अबको टार्गेट मयुङ डाँडालाई, साउने डाँडालाई राखेको छौँ। 7 बजेसम्म त उज्यालै हुन्छ। यहाँको स्थानीयहरू 2 घन्टामा पुग्नुहुन्छ अरे, तर हामी चाहिँ अब अलि ढिलो हिँड्ने हुनाले र अलिकति समय लाग्ने हुनाले हामीलाई 7 नै बज्न सक्छ भन्ने हाम्रो अनुमान हो। तर पनि हामी गलेको छैनौँ, थाकेको छैनौँ। हाम्रा पाइलाहरू यो मुन्दुम पदमार्गमा अगाडि बढिरहेका छन्। आलस्य थकाइ भनेको पटक्कै छैन। किनभने तपाईँहरू नै हेर्नुहोस्, यो ताकिले ताकिल यहाँको भूगोल, यहाँको वनस्पति, अनि यो बेला बेला वात्तै खुल्छ कुहिरो र हुस्सु, त्यस पछाडि आँखाभरि हेरिरहँ जस्तो हुन्छ यो भूगोल। र तपाईँहरू यदि गर्मी ठाउँ तराई एरियाबाट हेरिरहनु भएको छ भने तपाईँलाई यो र हुस्सु र कुहिरो देखिरहँदा पनि तपाईँको आँखा पनि शीतल हुन सक्छ, हामीलाई पनि शान्ति मिल्छ। बाटोमा हिँड्दै गर्दा यस्ता दृश्यहरू देख्न पाइन्छ नि, झ्याम्म परेको रुख छ हेर्नुहोस्, र रुखको फेदमा गोलाइलो यानि घुमाउरो चौतारो, जहाँनिर तपाईँ थकाइ लाग्यो भने बस्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यी आँखाले यी दृश्यहरू हेरिरहँदा तपाईँलाई कस्तो फिल आउँछ कृपया कमेन्ट गर्नुहोला। हामी यति बेला धोत्रे देउराली र मयुङको लगभग बिच बिच भागमा छौँ र रेमझिम रेमझिम वर्षा भइरहेछ। मैले छाता ओढिरहेको छु, झोलामा पनि प्लास्टिक कभर छ र एउटा सानो सानो खोला खोल्सीमा आइसकेको छौँ हामी यति बेला। देख्न सक्नुहुन्छ यहाँनिर यो खोला खोल्सीमा नि वाल लगाएर पानी छिर्ने नाली राखिदिएर एकदमै स्ट्यान्डर्ड बनाइदिनु भएको रहेछ। हामी रोज्दै भिज्दै भए पनि हाम्रो गन्तव्य भनेको आजको मैयुङ हो र समय भइसकेको छ यति बेला 6:30 पनि अझै कटिसकेको छ, 6:40 भइसकेको छ र अझै हाम्रो आधी बाटो बाँकी नै छ। कहाँदेखि भन्दा धोत्रे देउराली र मयुङको बिचको ठाउँमा हाम्रो कन्टिन्यू पाइलाहरू अगाडि बढाइरहेछौँ हामीले। हाम्रो अगाडि मैयुङ डाँडाको ब्युटिफुल पिक्चरले हामीलाई तानिरहेछ, हामीलाई गिज्याइरहेछ छिटो आऊ भनेर। त्यसैले हाम्रो इनर्जी कम भएको छैन, हाम्रा जोस जाँगरहरू बढिरहेछन्। तपाईँहरूलाई बेलुका मैयुङ पुर्याएर मैयुङ जस्तो स्वर्ग जस्तो ठाउँ देखाएर तपाईँहरूसँग भिडियोबाट विश्राम लिने नै छौँ। ततिन्जेलसम्म हामीसँगै रहनु। कति बेला कुहिरो लाग्छ, कति बेला खुल्छ यहाँ पत्तै छैन, तर दिनमा तपाईँको अनलिमिटेड टाइम कुहिरो पनि लाग्दो रहेछ र अनलिमिटेड टाइम खुल्दो पनि रहेछ। 5 मिनटको अन्तरालमा पानी पनि आउँछ। फाइनली हामी चाहिँ मयुङको होमस्टेमा आइसक्यौँ र आज लास्टै ज्यान दुखेको टक्क भाले भाले बनाउँदै
त्यही बेला हँसाइ पनि दिएँ, त्यही बेला रुई पनि दिने।
हो त, अनेक गर्छन् अनेक बिक्नको लागि।
हुनुहुन्छ। खाना हाम्रो त्यहाँ पाक्दैछ। दर्शकवृन्द, हामीले हजुरहरूलाई पटक पटक भिडियोमा भनिरहेको छौँ, हामी मयुङमा बसेका छौँ र यो होमस्टेको नाम के पो हो हजुर?
किराँत मुन्दुम।
किराँत मुन्दुम होमस्टेमा हामी बास बसेका छौँ र यहाँनिर
सामूहिक होमस्टे, सावा सामुदायिक होमस्टे।
साबा सामुदायिक होमस्टे र यहाँनिर होटल सञ्चालक नै त हुनुहुन्छ नि होइन तपाईँहरू?
होटल सञ्चालन नभनौँ न, होमस्टे सञ्चालन भन्नु।
होमस्टे सञ्चालक चाहिँ सरहरू दुईजना हुनुहुँदो रहेछ। एकजना सर चाहिँ अत्यन्तै मिठो भाषामा लयमा यहाँको चाहिँ पहिचान अथवा चाहिँ नि पुर्खौली गीत गाउनु हुँदो रहेछ।
यहाँको गीत पुर्खौली गीत
त्यसैले उहाँलाई हामीले भिडियोमा जोड्न चाह्यौँ। लु, यहाँलाई हाम्रो भिडियोमा स्वागत छ र यहाँले आफ्नो प्रस्तुति चाहिँ दमदार प्रस्तुत गर्न मेरो अनुरोध छ। लु ठोकिदिनुहोस् हजुर।
खै तिम्रो फेरि मोबाइलको
गर्दैनौ हामी तिरस्कार, सबैलाई हाम्रो नमस्कार। लौ लौ सबैलाई हाम्रो नमस्कार।
चाक्दिन त
हे वासिम्पे लादा ए निग्रामदा यावाचो खाइमा बेलादा ए खाइमा बेलादा ए निग्रामदा यावाचो खाइमा बेलादा।
ठिक छ।
खाने होला भएको नरेको छ, मलाई त्यस्तो जस्तो लाग्दैन।
यो त झोल हालेको, धेरै झोल हाल्ने हो त।
न सेवा नि सेवा आलाङ्ने
हजुर, सेवारो तपाईँलाई एकदम धन्यवाद है। भयो होइन?
आलाङ्ने।
ल, गुड नाइट एभ्रिवान। हजुरहरूसँग बिदा माग्न आएको म। यति बेला हामी साउरे डाँडाको यानि कि मयुङ भन्ने ठाउँको मुन्दुम रिसोर्टमा छौँ र हामी लगभग 8 बजे यो रिसोर्टमा आइसकेका थियौँ र यति बेला चाहिँ हामीले खानपिन भइवरी अब रेस्ट गर्नु लागेको र यहाँहरूसँग पनि हाम्रो एउटा चखेवा डाँडादेखिको यो मयुङ डाँडासम्मको भिडियो के कस्तो लाग्यो कृपया लास्टमा एउटा कमेन्ट छोडेर अवश्य जानुहोला भन्दै तपाईँहरूसँग बिदा माग्दैछु। र अब नेक्स्ट एपिसोड हाम्रो यहाँदेखि यो मयुङ डाँडादेखिको रावाधापसम्मको हुनेछ। कृपया हाम्रो च्यानल स्टे ट्युन गर्नुहोला। धन्यवाद। Thank you so much. Bye.